न सिखा देते डायरेक्ट।
सिकाइदिन्छु। यहाँ हेर न, यहाँ फर्स्टमा यो हेरिरहेको छु, यसलाई हामी रुलर भन्छौँ, बुझ्यो? अहिले यो कर्सर यहाँ छ भनेपछि यहीँबाट टाइपिङ हुन्छ, यताबाट किन भएन? भयो त? भएन। यो भनेको यो छेउछेउको जुन खाली भाग छ नि त्यसलाई हामी मार्जिन भन्छौँ। अब मार्जिन भनेको कहाँ हो भनेपछि यहाँ पेज लेआउटमा पाउँछौ तिमीहरूले। यहाँ हेर त मार्जिन लेखेको छ, यहाँ जाऊ। यहाँ गइसकेपछि हामीले के भन्छ, न्यारो लिने 0.5, यो भनेको मार्जिन भयो है। अफिसियल डकुमेन्ट टाइपिङ गर्नु छ भनेपछि जहिले पनि पेजको मार्जिन साइज के छान्ने त? 0.5 छान्ने। अनि पेजको साइज के छान्ने त? A4, यहाँबाट A4। यो हाम्रो भयो पुरा। अब हेर त छेउबाट भयो कि भएन टाइपिङ? अझै मिलाउनु छ भने पनि हामीले यहाँबाट पनि तानेर मिलाउन सक्छौँ। हेर त अझै माथि गयो कि गएन? कर्सर गयो। अझै यहाँबाट तल ल्याउन पाएँ, पाएँ कि पाएन? हेर सबभन्दा फर्स्टमा हाम्रो के छ त? रजिस्टर नम्बर छ कि छैन त? हामीले यहाँ के टाइपिङ गरिदिनु पर्यो त? Register number, REGD register number.
D
Register number जस्तै जे जति मैले हालिदिएँ, ल भयो। त्यसपछि हाम्रो के लेखेको छ त? श्रेष्ठ कम्प्युटर
institute.
Institute भयो होइन। त्यसपछि head office, HEAD head OFFICE, head office कहाँ हो त? लालबन्दी, LALBANDI Lalbandi 1, Lalbandi 1 अनि नवलपुर, लालबन्दी 1 अनि के हुन्छ त?
Nawalpur 1, 1, Nawalpur 2 हो सर। Nawalpur
कमा नवलपुर, सर्लाही होइन, सर्लाही ब्राकेटमा के लेखिदिने त? नेपाल भयो। त्यसपछि हाम्रो के छ? ब्रान्च अफिस। के अफिस हो त?
branch office
Branch office, OFFIC, branch office हाम्रो कहाँ छ त? हरिपुर, हरिपुर कति हो त? 2 सर्लाही, ठिक छ। त्यसपछि यहाँ हरिपुर सर्लाही पशुपति नगर, यो टोललाई हामी के भन्छौँ? पशुपति, बुझ्यो? पशुपति नगर, पशुपति नगर कमा ल। त्यसपछि यहाँ पनि मैले हालिदिएँ नेपाल। हजुर HON phone sir आउनुहुन्छ नि भनेन। अरे नलिने, जाडोमा कति दिन आउने, धेरै जाडो छ नि त। 46 माइनस 97, त्यसपछि कति हो? 0018। यो हाम्रो के भयो त? Contact number comma MOBILE mobile number 9804839358। यो हाम्रो के भयो त? Mobile number. त्यसपछि कन्ट्याक्टमा हाम्रो के छ? Contact at the rate Shrestha contact SHRESTH Shrestha computer INSTITUT institute भयो। त्यसपछि .edu.np, एनपीको मतलब के भयो? नेपाल, बुझ्यो? त्यसपछि हाम्रो वेबसाइट के हो? ww.shrestha Shrestha computer INSTITUT institute भयो।
institute.
त्यसपछि यहाँ पनि .edu.np Nepal. अब हाम्रो वेबसाइटको हेर, ww dot हेर त वेबसाइट अटोमेटिक कलरमा आयो कि आएन? यहाँ क्लिक गर्ने बित्तिकै कहाँ पुग्छौ तिमीहरू? वेबसाइटमा पुग्छौ, बुझ्यो? ल त्यसपछि .FSEFSBOK book.com/SHRESTH Shrestha computer institute INSTITUT institute भयो।
त्यसपछि हाम्रो के छ त? एडमिसन फर्म हैन, ADMISSION
SS FORM।
admission form, FORM form भयो। त्यसपछि यहाँ तल के लेखेको छ? To be FILLED filled by the student. यो सब फिल कसले गर्छ? स्टुडेन्टहरूले गर्छ है। STUDENT भयो। ल अब हेर्ने है, अब यो श्रेष्ठ हाम्रो केमा छ त? कलरमा छ, छ कि छैन? हामी यहाँबाट अब यसलाई कति लाने, यहाँ सेन्टर योहरूको त बारेमा पढाइदिएको छु होइन। अब यही चिजलाई हामीलाई सेन्टरमा राख्नु छ भने के गरिदिने? सेन्टर त बिचमा गयो कि भएन। अब यसको साइज बढाउनु छ भने कहाँ जाने भन त?
यो फन्ट साइजमा सर, त्यो फन्ट साइजमा
यहाँबाट गएर पनि बढाउन मिल्छ। हेर त मिल्यो कि मिलेन? छ मिलेको? ल यसलाई अझै यता राख्नु छ, सारेर हाल्न मिल्छ। कन्ट्रोल प्लस जेडले ब्याक गर, स्पेस देऊ। अब यो श्रेष्ठ कम्प्युटर इन्स्टिच्युट केमा छ त? क्यापिटल लेटरमा छ। अहिले हाम्रो यो केमा छ त? स्मलमा छ। अब यसलाई क्यापिटल गर्नलाई कहाँ जानु पर्यो भन त?
सर त्यहाँ ए
यहाँ जानु पर्यो, चेन्ज केसमा। केमा जानु पर्यो त? चेन्ज केसमा गएर हामी के गर्ने?
चेन्ज केसमा
अप्पर केस भनेको क्यापिटल भयो।
अप्पर केस।
अब यो फन्टको डिजाइन पनि बेग्लै दिएको छ, छ कि छैन? यो फन्टको डिजाइन हामी कहाँबाट लिने त? यहाँबाट हेर्ने है, कुन डिजाइन हुन्छ। यो डिजाइन हो, छ कि छैन? यो डिजाइन लिने भयो। साइज सानो गरिदेऊ, भयो कि भएन? यो कलर कुन हो? रेड हो। टेक्स्टको कलर के हो त? रेड। रेडको लागि कहाँ जाने त? यहाँ जाने। यहाँबाट के गरिदिने? रेड। हेर त भयो कि भएन? कम्प्लिट भयो। हेड अफिस, यसलाई पनि साइज मोटो गरिदिने, ठुलो गरिदिने भयो। बोल्ड, बोल्ड भनेको के हो? मोटो भयो कि भएन? ब्रान्च अफिसलाई पनि सिलेक्ट गरेँ, यसको पनि साइज के गरिदिएँ त? ठुलो गरिदिएँ, ल हेर भयो। यहाँ एउटा नसिलेक्ट भएर त्यस्तो भएको हो।
हुन्छ सर।
कन्ट्रोल प्लस जेडले ब्याक, कन्ट्रोल प्लस जेडले ब्याक। ल यो पुरैलाई मैले के गरेँ त? सिलेक्ट, यहाँबाट साइज के गरिदिएँ त? ठुलो गरिदिएँ। त्यसपछि हाम्रो फोन नम्बर, यसलाई सिलेक्ट गर, भयो। साइज यहाँबाट ठुलो गर, हेर ठिक छ। बोल्ड गर्नु छ, बोल्ड गरिदेऊ। कन्ट्याक्टमा गऊ, यसलाई पनि सिलेक्ट गर, यसलाई पनि साइज ठुलो देऊ, बोल्ड गरिदेऊ। अब हाम्रो लिङ्क भयो, लिङ्कलाई पनि सिलेक्ट गर, साइज ठुलो देऊ, भयो। बोल्ड गर्नु छ, बोल्ड गरिदेऊ। यसलाई पनि सिलेक्ट गर, यहाँ गएर साइजमा ठुलो गरिदेऊ, बोल्ड गरिदेऊ।
सर जस्तै यो हामीले वेबसाइट लेख्यौँ नि सर श्रेष्ठको, अनि सर यो आफै किन कसरी कलर भयो सर?
हजुर। किनभने यो कन्भर्ट भयो भने यो वेबसाइट अलरेडी दर्ता छ नि त, डाइरेक्ट लिङ्क आयो के मेरोमा अनलाइन छ नि त, यहाँ वाइफाई छ नि त कनेक्सन, त्यही भएर आएको।
ए
यो अनलाइनको लिङ्क हो एउटा भनेर यसमा क्लिक गर्ने बित्तिकै तिम्रो श्रेष्ठको वेबसाइटमा जान्छ क्या, त्यो भएर बुझ्यो।
हुन्छ सर।
ल त्यसपछि टुडे बाई यो भयो होइन। अब हेर यो सब हाम्रो भइसक्यो। अब यो प्याराग्राफहरू के छ, एकदम नजिक टाँसेको छ, छ कि छैन? यो भनेको हाम्रो के छ त? फरकमा छ। त्यो पुरैलाई हामी के गरिदिने त? सिलेक्ट गरिदिने, अनि यहाँ जाने स्पेसमा, अनि यहाँ गएर के गरिदिने?
सिलेक्ट गरेर ए सर एकमा
अझै मिलाउनु छ भने के गरिदिने त? Remove space.
remove space After paragraph.
हेर त भयो कि भएन? भयो। त्यसपछि हाम्रो के छ त? एडमिसन फर्म, जसको ब्याकग्राउन्ड के छ त? ब्ल्याक छ, छ कि छैन? अब ब्ल्याक राख्नको लागि हामीले के गर्नु पर्यो त? ब्ल्याकमा ब्ल्याक देखिन्छ त?
अह
देखिँदैन। त यो वर्डलाई के गर्नु पर्यो त?
सर कुनै कलरले गरिदिन्छु।
यो वर्डलाई हामीले ब्ल्याक गर्नु पर्यो। के गर्नु पर्यो त? ब्ल्याक। ल हेर, अब जस्तो पहिले यसलाई व्हाइट गरिदेऊ, टेक्स्टलाई के गरिदेऊ त? व्हाइट।
वाइट।
त्यसपछि ब्याकग्राउन्डलाई के गरिदेऊ त? ब्ल्याक। अनि पो त देखिन्छ, देख्यो कि देखेन? साइड ठुलो गरिदेऊ, यसलाई सिलेक्ट गरिदेऊ, भयो।
सर
यसलाई पनि क्यापिटल बनाउनु छ कि स्मल छ? क्यापिटल छ, क्यापिटललाई अप्पर गरिदेऊ, भयो। अब यहाँबाट साइड ठुलो गरिदेऊ, हेर त भयो कि भएन? भइरहेछ। एडमिसन फर्म भयो हाम्रो। यसलाई सिलेक्ट गर्नु छ, यसलाई पनि सिलेक्ट गरिदेऊ। साइड ठुलो गर्नु छ, साइड ठुलो गरिदेऊ। यसलाई पनि क्यापिटल हुन त छँदै, फर्स्ट लेटर मलाई क्यापिटल बनाउनु छ। चेन्ज केसमा जाऊ, capital भयो।
Capital is word.
अब यतिलाई के गरिदेऊ त? अब यो सबलाई मिलाउनु छ, स्पेस देऊ, मिलाऊ, कहाँ कहाँ राख्नु छ यहाँ हेरी हेरी हेर त छ, स्पेसले सार भयो कि भएन?
हुन्छ सर।
यिनीहरूलाई पनि मिलाउनु छ, मिलाऊ। कन्ट्याक्टलाई पनि मिलाउनु छ, मिलाऊ। ल यसलाई पनि गयो, ल यसलाई पनि मिलाउनु छ, मिलाऊ। यो हाम्रो के भयो त? रेडी भयो, भयो कि भएन? अब त्यसपछि हेर छेउमा हाम्रो हल्का के छ त? खाली नै हुन्छ। त्यो के को लागि खाली गरेको त? क्युआर कोडहरू राख्नको लागि, बुझ्यो? क्युआर कोडहरू राखिन्छ नि त। ल यति हाम्रो के भयो त? रेडी भयो। अब क्युआर कोड राख्नको लागि हामी कहाँ जानु पर्यो? पहिले क्युआर क्रिएट गर्नु पर्यो, बुझ्यो? क्युआर बनाउनको लागि हामीले पहिले विन्डोज प्लस ए, त्यो तिमीहरूलाई इन्टरनेट पढाएकै बेला क्युआर सिकाएको छु कि छैन बनाउन? यहाँ मैले एउटा क्युआर कोड बनाएको होला यता कतै। क्युआर कोड कहाँ गयो? क्युआर कोड यसमा छ, यही इमेजमध्ये कुनै क्युआर कोड होला, एउटा ओपन गरेर हेरौँ। छैन त क्युआर कोडै पाइरहेको छैन त। यहाँ छ, यो सब हाम्रो के हो त? क्युआर कोड छ, गुगल क्रोम भनेर। ल हेर्नु, ल आयो क्युआर कोड। ल अब यहाँबाट तिमीहरूलाई जुन क्युआर कोड राख्नु मन लाग्छ त्यसलाई के गर्न सक्छौ त? सिलेक्ट गरेर र त्यो ठाउँमा गएर के गरिदिने? पेस्ट गरिदिने।
सर यो कसरी बनाउने सर?
त्यो बनाउनु म सिकाउँछु। ल भयो। ल यही क्युआर कोडलाई मलाई राख्नु पर्यो, यसैमा राइट क्लिक गरिदियो, कपी गरिदियो, बुझ्यो? अब यो क्युआर कोडलाई राख्नु छ केमा त? यसमा। यहाँ राइट क्लिक गरेर के गरिदेऊ त? पेस्ट गरिदियो।
पेस्ट।
ल यो क्युआर कोड होइन। अब यसको साइजलाई के गरिदेऊ त? सानो बनाइदेऊ।
सानो।
यसको साइजलाई के गरिदेऊ त? सानो। यसलाई फर्मेटमा गएर यहाँबाट इन फ्रन्ट अफ टेक्स्ट गरिदेऊ, यसलाई जहाँ पनि सार्न मिल्छ हामीले। ल भयो, यसलाई सारिदियो। ल ल भयो हाम्रो क्युआर कोड। ल भयो, क्युआर कोड राखेको राखेन। अब यो अप्सनहरू चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ, यो पेज मेकरबाट बन्छ, बुझ्यो? क्युआर कोड यो चाहिँ हामीले अनलाइन बनाउन पाइन्छ, बुझ्यो? यो चाहिँ हामीले त्यो पेज मेकरमा गएर बनाउनु पर्छ, किनभने यो क्युआर कोड भनेको हामी आफैले बनाउने हो।
अनलाइन।
जस्तो यो तिम्रो डकुमेन्ट भयो नि, अब यसलाई तिमीले स्क्यान गर्ने बित्तिकै तिम्रो यो सब डिटेल्स देखाइदिन्छ, त्यसलाई हामी क्युआर कोड भन्छ। जस्तो यो हाम्रो एउटा संस्थाको क्युआर कोड त्यहाँ दिएको छ, जब त्यसलाई हामी स्क्यान गऱ्यो भने त्यसमा टच गर्ने बित्तिकै तिमीले श्रेष्ठको बारेमा जानकारी लिन पाउँछौ, त्यो भनेको हाम्रो क्युआर कोड हुन्छ। कसैलाई पैसा भरपाई गर्नु छ, डाइरेक्ट यसैलाई स्क्यान गर, पैसा भरपाई गरिदियो, क्युआर कोडैबाट हुन्छ, बुझ्यो? अब त्यसपछि हाम्रो माथि के छ त? प्यान नम्बर छ कि छैन? अब प्यान नम्बरको लागि हामीले कहाँ जानु पर्यो त? अब हेर, जस्तै यहाँबाट मलाई सर्च गर्नु पर्यो कि यल भनेर कति ठाउँमा छ त, म यललाई के गर्छु त? सिलेक्ट गर्छु। अथवा अफिस भनेर कति ठाउँमा हो त्यो म सिलेक्ट गर्न चाहन्छु। ल अफिसलाई के गरेँ त? सिलेक्ट गरेँ। त्यसपछि म कहाँ गएँ त? फाइन्डमा गएँ।
फाइन।
अब फाइन्डमा म सर्च गर्छु अफिस भनेको कतिवटा ठाउँमा लेखिएको छ त, हेर त जम्मा कतिवटा छ त?
दुईवटा।
दुई ठाउँमा छ, छ कि छैन? अब यो ठाउँमा हामीले रिप्लेससँग के गर्न सक्छौँ त? चेन्ज गर्न सक्छौँ। रिप्लेस अफिसको ठाउँमा अरू कुनै चिज राख्न सक्छौँ, बुझ्यो? त्यसपछि मैले यहाँ नेक्स्ट गरिदिएँ, ओके गरिदिएँ, क्लोज।
त्यसपछि हेर कोठा चाहियो। इन्सर्टको बारेमा हामी पढेछौँ त, यिनीहरूको बारेमा छैन। हामीले पढ्ने भनेको यो सबको बारेमा पढेको छौँ, छ कि छैन? ल त्यसपछि यहाँ इन्सर्टमा आऊ, यहाँबाट एउटा के लिने त? सेप्स लिने, बुझ्यो?
सेभ
अब सेप्सलाई यहाँ के गरिदिने त? तानिदिने भयो। सेप्सलाई के गरिदिने त? तान
गऱ्यो।
भयो। अब यहाँ हाम्रो के लेखेको छ त? PAN number. यहाँ के लेखेको छ त? PAN number. अब हेर यस्तो गाह्रो गर्छ भनेपछि यसलाई क्लोज गर। अब यहाँ जाऊ फेरि इन्सर्टमा। अब कुनै सेप्सभित्र केही कुरा लेख्नु पर्यो हेर त लेखिरहेको छ त? छैन। त्यसको लागि राइट क्लिक गरेर के गर्ने? एड टेक्स्ट गर्ने।
एड टेक्स्ट
अब तिमीले जे पनि लेख्न मिल्छ यो भित्र, कलरहरू फिल गर, जे पनि गर्न मिल्छ, बुझ्यौ? अब इन्सर्टमा गएर त्यसपछि हामीले के लिने त? सेप्स लिने। सेप्स लिएर के गरिदिने त? सिफ्टसँग तानिदिने। हेर त भयो। साइज ठुलो भएछ भने के गरिदिने? फेरि सानो गरिदिने।
सानो
हेर भयो कि भएन? कन्ट्रोल प्लस सीले के हुन्छ? कपी। कन्ट्रोल प्लस बीले के हुन्छ?
कपी पेस्ट
पेस्ट। हेर त एउटा आयो। अब एरो कीले यहाँ कोठा बनाइदेऊ। कतिवटा कोठाको आवश्यक छ तिमीलाई? हजुर, अब मलाई दुईवटा चाहियो त दुइटैलाई के गरिदिने त? सिलेक्ट गरिदिने। जस्तै यसलाई पनि के गरिदिने त? सिलेक्ट, र यसलाई पनि के गरिदिने त? सिलेक्ट गरिदिने। भयो। कन्ट्रोल प्लस सीले कपी, कन्ट्रोल प्लस बी। अब दुइटैलाई फेरि ट्याम त बस्यो कि बचेन? अब यो चिज हामी बनाउनुभन्दा राम्रो के गरिदिए त? कपी गरेर पेस्ट गरिदिए। ल भयो। अझै कोटा चाहियो, कन्ट्रोल प्लस बी गरिदिए। अझै हेर छ, यो हाम्रो कोठा बन्यो। यो कोठाको साइज ठुलो छ भने हामीले यसलाई के गरिदिने त? सिलेक्ट गरिदिने, अनि यसलाई यहाँबाट साइज के गरिदिने त? सानो बनाइदिने। हेर त भयो कि भएन? भयो। अब यो भित्र लेख्नु पर्यो, जस्तो पान नम्बर 6 र 6 हेर लेखेको छ कि छैन? स्पेस, अर्को कोठामा के छ? 0 0 हाल, 1 छ भने 1 हालिदेऊ। अर्को कोठामा के छ? 0 0, यो कोठामा पनि 0 हाल्नु छ, 0 हालिदेऊ। 8 हाल्नु छ, 8 हालिदेऊ। 9 राख्नु छ भने 9। हेर माथिको पनि के भयो नि। अब जस्तै मलाई पान नम्बर लेख्नु पर्यो होइन, अब पान नम्बर लेख्दाखेरि यहाँ कर्सर आयो त आएन, आयो त आएन। यसलाई के गर्ने? इन्सर्ट जाने, यहाँबाट सेप्स लिइदिने, अनि यसकै अगाडि एउटा के गरिदिने त? तानिदिने।
तानिदिने अनि लेख्ने सर एड टेक्स्ट
भयो। यसमा के गरिदिने? एड टेक्स्ट। राइट क्लिक गरेर के गरिदिने त? एड टेक्स्ट गरिदिने। अब यसको साइज सानो गरिदियो, भयो। ल जस्तै यहाँ पान नम्बर PAN PAN। ल हेर भयो कि भएन? अब हेर त यो कलरमा देखिरहेको छ कि छैन? अब यो कलरलाई हटाउनु छ, यो सेप्सलाई के गरिदेऊ त?
सेभ आउटलाइनमा
सिलेक्ट गरिदेऊ, अनि यहाँ आउटलाइनमा गएर व्हाइट गरिदेऊ। हेर त देखियो? देखियो त? देखेन। अब हाम्रो यहाँ के छ त? एउटा एप्लिकेसन फर्म भनेर छ। अब इन्सर्टमा जाऊ, यहाँबाट फेरि एउटा एप्लिकेसन फर्मको लागि कोठा लिइदियो। ल हेर भयो। अथवा यसकै अगाडि छ भनेपछि यसलाई के गरिदिने त? सिलेक्ट गरेर यसको साइजलाई के गरिदिने त? सानो बनाइदिने।
सानो
हो कि होइन? ल हेर भयो। अब यसैमा यहाँ तिमीले यसलाई हटाउन मिल्छ। ल भयो कि भएन? त्यसपछि एउटा फोटोको लागि पिक्सल दिएको छ, इन्सर्टमा जाऊ, यहाँबाट सेप्स ल्याऊ, अनि के गरिदेऊ त? तानिदेऊ। ल हेर फोटोको लागि भयो कि भएन? यसैमा राइट क्लिक गरेर एड टेक्स्ट गरिदेऊ। अब जस्तो बिचमा हाम्रो के छ? फोटो लेखेको छ भने इन्टर की हान्ने, कर्सरलाई तल झार्नलाई के हानिन्छ त? इन्टर की, फोटो भयो। त्यसपछि के छ? तल फेरि इन्टर की हान्ने, फोटोलाई बिचमा हाल्नु छ भने यहाँ कर्सर लगेर स्पेस कीले के गरिदिने?
सेलेक्ट गरेर
सारिदिने। भयो कि भएन? फेरि यहाँ जाने, इन्टर की हान्ने, जस्तै 1.1 भयो, इन्टु एक्सको चिन्ह दिने, त्यसपछि डबल इन्भर्टेड, त्यसपछि फेरि के छ? 1 इन्टु छ, इन्टु 1को अगाडि डबल इन्भर्टेड, त्यसपछि एक्स 1 डट, अनि त्यसपछि 3, अनि के छ? डबल इन्भर्टेड भयो। यसलाई पनि बिचमा राख्नु छ, बिचमा राखिदियो, भयो। यसलाई सिलेक्ट गरेर बोल्ड बनाउनु छ, नजिक गर्नु छ भने कहाँ जाने त? होममा गएर स्पेसमा गएर के गरिदिने? यहाँ स्पेस मिलाउने र आयो कि आएन? अझै गर्नु छ नजिक, अझै गरिदिएर भयो।
बोल्ड गर्नु छ भने बोल्ड गरिदियो, साइज ठुलो गर्नु छ भने यहाँबाट ठुलो गरिदियो, सानो गर्नु छ भने सानो गरिदियो, भयो। यानि कि यतिसम्म हाम्रो के भयो त कम्प्लिट भयो, भयो कि भएन यति?
हो सर।
ल अब यो फर्मै बनाउन सिकाइदिन्छु तिमीहरूलाई। अब हेर यति कुरा हामीले अब गर्न सक्छौँ नि।
सक्छु सर।
ल त्यसपछि हेर यहाँ हाम्रो के लेखेको छ त, कोर्स लेखेको छ होइन। कोर्सको लागि मैले इन्टर की हाने, यहाँ गएँ इन्टर की के हाने त कोर्स, COURSE course अनि एप्लिकेसन होइन,
यस सर। तल जान्छ सर। SE LATION TION
APPLICATION application भयो, दुईवटा डट। अब यहाँ एउटा कोठा छ, अब कोठा लिनको लागि कहाँ जाने त, सेफमा गएर यो कोठा लिइदिने, ल भयो।
सेप बनाइदिनु सर।
अनि यो कोठालाई यहाँ के गरिदिने त अन्त, अब यसलाई तल माथि गर्नु छ, मिलाउनु छ, माथि गएर मिलाइदियो, हेर त भयो कि भएन, भयो।
हो सर।
अब मैले यहाँ कर्सरलाई के गरेँ त राखिदिएँ, आयो। अब बिचमा एउटा के छ त, सिधा लाइन छ, छ कि छैन? अब यो सिधा लाइन लिनुको लागि कहाँ जाने त, बोर्डरमा जाने।
लाइन थिचेर सर।
बोर्डर यहाँ कहाँ छ त, बोर्डर यहाँ छ। अब टपमा हाल्नु छ, बटममा, टपमा, टप बोर्डर, हेर त भयो कि भएन, छ। अब यसको तल हामीले पर्सनल इन्फर्मेसन छ त, PR personal
Information
information,
INFORMATION।
हजुर इन्फर्मेसन भयो। अब यो इन्फर्मेसन के छ त, हाम्रो फन्ट बेग्लै छ, छ कि छैन?
Yes sir. त्यसलाई
यसलाई पहिले पछि गर्दा नि हुन्छ, अहिले गर्दा नि हुन्छ है।
स्टाइल
यसलाई मैले सिलेक्ट गरिदिएँ, यहाँबाट के गरिदिएँ त, बोल्ड अन्डरलाइन पनि दिइदिएँ, भयो। ल अब इन्टर की हानिदिएँ। अब अन्डरलाइनको काम छ त छैन, बोल्डको काम छ त छैन, मेटाइदिएँ। अब यहाँ कतिवटा कोठा चाहियो त, 1 2 3 4 5 6 7 8। ल कतिवटा चाहियो त, 8वटा कोठा चाहियो। त 8वटा कोठाको लागि कहाँ जाने त, टेबलमा जाने। अब 1 2 3 4 5 6 7 8 भयो कि भएन, 8वटा आयो, 8वटा हाम्रो कोठा भयो। अब फर्स्टमा के छ, full name, FULL full, NAME name.
Name
त्यसपछि के छ, फादर नेम, यहाँ के गरिदिने, father name, FATHE fathers एउटा यस फादर्स, यो मैले सिस्टम मिलाएको हो त्यसैले त्यो आएको, फादर्स NAME name भयो।
हुन्छ सर।
त्यसपछि हाम्रो के छ, date of birth, DAT date,
डिओबी लेखिदिँदा हुन्छ नि सर। डिओबी लेखिदिँदा
केही छैन, राम्रै हुन्छ हेर्नुहोस् न। Date of birth
बिआई
BRITH date of birth भयो,
sir धेरै भयो सर। बिआइआरटिएच हुन्छ सर। यो ब्रिथ भयो सर।
BIR हुन्छ, BIRTH भयो डेट अफ बर्थ।
BIRTH
त्यसपछि के छ, एड्रेस, ADDRESS address. ल त्यसपछि student mobile number, STUDENT student mobile number, MOBILE mobile number हैन। त्यसपछि प्यारेन्ट्स मोबाइल नम्बर छ,
RENT
PARENT parents अनि मोबाइल नम्बर MOBILE भयो, प्यारेन्ट्स MOBILE mobile number, यो पनि भयो हाम्रो। त्यसपछि जेन्डर NDER gender. त्यसपछि एउटा कोठामा फेरि पर्मानेन्ट एड्रेस भनिरहेको छ, एड्रेस ADDRESS भयो। अब हेर यसको बिच भागमा के गर्छ, 1 2 3वटामा लाइन दिएको छ। अब यो लाइन दिनको लागि के को प्रयोग गर्ने त, ड्रो टेबलको, बुझ्यो? अब यो तिनवटामा के दिइदेऊ त, लाइन दिइदेऊ। हेर कहाँसम्म छ, यहाँसम्म भयो। यसलाई मेट्नु छ, फेरि इरेजरको प्रयोग गर्न मिल्छ, बुझ्यो? त्यसपछि यहाँ हेर त, जस्तै यहाँ हाम्रो कोठा तिनवटा गएको छ, दुईटाको सानो छ र एउटाको के छ त ठुलो छ। त्यो दुईटालाई मैले यहाँबाट राखिदिएँ, यो दुईटालाई के गरिदिएँ त मेटिदिएँ। हेर त मेटिरहेछ, मेट्यो। फेरि ड्र टेबलको प्रयोग गरेँ। अब हाम्रो यो दुईटा कोठा भयो, त्यसपछि यहाँ बिचबाट दिएको छ, यहाँबाट होइन, यहाँबाट मैले तानिदिएँ। त्यसपछि यहाँ बिच कोठामा इयर्स छ भनेर लेखेको, के छ त इयर्स। यहाँ क्लिक गरेँ,
ARS
YEAR years, ल इयर्स हालिदिए पनि फरक छैन। अब इयर्सको ग्याप पछि के छ त यहाँ हेर, कोठा कोठा दिएको छ कि छैन? छ। र त्यसको लागि कहाँ जाने त? अब यहाँबाट हामीले ड्र गरेर तान्ने। ल एउटा इयर्स यहाँसम्म मैले लेखेँ, तानेँ। अब अर्को लेख, अर्कोको लागि के छ त वाइ क्यापिटलमा वाइ, एउटा स्पेस देऊ, दुईटा, तिनवटा, चारवटा भयो कि भएन?
I
अब यहाँबाट ड्र टेबलमा जाऊ, फेरि यहाँबाट के गरिदेऊ त तानिदेऊ, एउटा, दुईटा अनि तिनवटा भयो। यसलाई मेट्नु छ, इरेजर ल्याऊ, यो कोठालाई के गरिदेऊ त मेटिदेऊ, भयो कि भएन? त्यसपछि यहाँ पनि मैले क्लिक गरिदिएँ, चारवटा भएन। ल त्यसपछि हाम्रो के छ त मन्थ, MONTH। अब मन्थको लागि पनि के गरिदिने, यहाँबाट ड्र गरिदिने, टेबललाई के गरिदिने त ड्र गरिदिने भयो। त्यसपछि अब मन्थको ठाउँमा अब यहाँ के लेख्ने त मन्थ, यम क्यापिटलमै हाल, यम स्पेस अनि के गर्ने यम भयो। अब यहाँ हामीले के लेख्नु पर्यो त मन्थ भनेर। अब कतिको महिना हो, 0, 1 को महिना, 2 को महिना होइन, यो मन्थ हामी यो कोठामा लेख्ने। ल त्यसपछि हाम्रो के आयो त डे, के को पालो आयो त डे को पालो। यहाँ गएर डबल टच गर। ल अब यहाँ मैले डबल टच गरेर आयो। अब यहाँ के हुन्छ त डे, DAY, यहाँ पनि जाऊ, तानिदेऊ, त्यसपछि डिडी लेखिदिने भयो। अब यहाँ के हुन्छ डी, यसमा पनि के हालिदेऊ त डी हालिदिनु भयो। अब हेर यो बिचको कलरहरू एकदम मधुरोमा छ, छ कि छैन? छ, बिच बिचमा देखिरहेको, यसमा त हाइलाइटमा देखिरहेको छ, तर यसमा छ त छैन। यो सबैलाई हामी के गर्ने त सिलेक्ट गर्ने, जस्तो इयर्स। अब कहाँ जाने त कलरमा, यहाँबाट। अब कलरमा कुन हालेको छ, यो हालेको छ, हेर त भयो कि भएन, यही कलर हालिदियो। जस्तै मन्थमा छ, मन्थलाई पनि सिलेक्ट गर, कलरमा जाऊ अनि यो कलर हालिदियो, भयो। अब यसलाई पनि डेलाई सिलेक्ट गर, ल डेलाई के गरी त सिलेक्ट, अनि यहाँबाट पनि कहाँ जाने त भयो। अब फेरि डिजाइन भन्ने लेआउट यहाँ छ कि छैन हेर। अब यहाँबाट इरेजरले तिमी मेटा, यसलाई मेटिदेऊ, यो काम छैन, यसलाई मेटिदेऊ र यसलाई मेटिदेऊ, भयो कि भएन? ल यो पनि हाम्रो के भयो त कम्प्लिट भयो। त्यसपछि हाम्रो जेनरल, अब जेनरलको साइज के छ त हाम्रो ठुलो छ, यहाँबाट हामीले साइज पनि के गर्न सक्छौँ त ठुलो गर्न सक्छौँ। हेर यहाँ लग पोइन्टर आयो यस्तो स्केल, यहाँबाट ठुलो, हेर त भयो कि भएन? अझै गर्नु छ साइज ठुलो, अझै गरेर भयो कि भएन? साइज सानो गर्नु छ भने यहाँबाट तानेर सानो साइज गरेर भयो कि भएन? ठुलो गर्नु छ फेरि यहाँबाट के गर्न सक्छौँ साइज ठुलो गर्न सक्छौँ, हेर त भयो कि भएन? ल अब जस्तै जेनरलमा हाम्रो के लेखेको छ त, अब फेरि डिजाइनमा जाउँ, यहाँ एउटा कोठा तानिदियो, भयो। अब यहाँ हाम्रो के लेखेको छ मेल,
male or female?
मेल। त्यसपछि मेल लेखेर फेरि यहाँबाट के गरिदिने त ड्र गरिदिने, के गरिदिने त ड्र भयो। त्यसपछि हाम्रो के छ त फिमेल, अथवा एउटा आउट बिचमा के छ त ड्र छ। अब यसमा के छ त फिमेल छ, फिमेल भयो। त्यसपछि फेरि यहाँबाट लिने, फेरि यहाँबाट के गरिदिने ड्र गरिदिने। त्यसपछि अब म्यारिड हो कि अनम्यारिड हो, एल म्यारिड। तल इन्टर के हान्ने, अर्को लाइन पनि लेख्न पाइन्छ।
गएँ, फेरि बोर्डरले यहाँबाट के गरिदिए त तानिदिए, सिङ्गल SINGLE भयो, सिङ्गलको लागि पनि गएँ, यहाँ बोर्डर तान्ने भयो। त्यसपछि अझै बिचमा एउटा कोठा छ, तानिदियो। अब माइरेट छ, MARRIED भयो। कोठाको पनि काम हाम्रो सक्यो, सक्यो कि सकेन? यसलाई हामी नन बोर्डर गरिदियौँ। त्यसपछि हाम्रो के छ, एकाडेमिक क्वालिफिकेसन भनिरहेको छ। अब क्वालिफिकेसन हाम्रो के छ त, ACADEMIC qualification QUALI qualification, दुईटा डट छ, दुईटा डट दियो, कलन भन्छ यसलाई, अनि सिलेक्ट गरेँ, बुझ्यो?
बोल्ड गर्नु छ भने बोल्ड गर्ने,
बोल्ड गर्नु छ बोल्ड गरिदेऊ, अन्डरलाइन दिनु छ भने अन्डरलाइन पनि दिन सक्छ, भयो। क्वालिफिकेसन भयो तल। अब यो सँगै छ भनेपछि यहाँ ब्याक गरेर जाऊ, बुझ्यो? यो सँगै आउँछ, हेर त भयो कि भएन? इन्टर की हान, बोल्डको काम छैन, बोल्ड नल्याऊ, यो पनि काम छैन। अब बिचमा हाम्रो के छ त, दुईटा कोठा छ, छ कि छैन? एउटा र दुईटा। यसमा कतिवटा कोलम छ त, 1 2 3 4वटा। त यो पनि कोठा गएर कहाँ जाने त, इन्सर्टमा जाने।
इटाली भयो सर, यो
इटाली भयो भनेपछि यसलाई के गरिदिने, टिक हटाइदिने, भयो।
हटाइदिने सर। अब बोल्ड पनि हटाइदिने।
अब इन्सर्टमा गएर बोर्डरमा जाने, दुईटा लिने, 1 र 2 भयो। यसमा कतिवटा कोठा छ, 1 2 3 4, 2 3 1 2 3 4, भयो कि भएन? भयो। कति हो दुइटैमा फोन आउँछ, 1 2।
हजुर सर, धेरै बिजी सर।
हेलो हेलो, ल ल आयो। हेलो, अह खाना खाइगेले होइन, खाना खाके अब यो त कदैछ हो त। ल अब योहरू त भित्र फिल गर्न आइहाल्छ होइन, आइहाल्छ।
आएछ सर।
ल यो पनि मैले हटाइदिएँ। त्यसपछि अब डाइरेक्ट हामी यहाँ भयो, अब एकाडेमी भयो। अब ट्रेनिङमा जाउँ, इन्टर की हानी TERMINAL training and सिफ्टसँग के गरिदिने, एन्डको सिम्बल दिने, कन्ट्र्याक्ट TION conditional भयो। अब यसलाई पनि के गरिदिने त, सिलेक्ट गरिदिने। यहाँबाट के गरिदिने त, बोल्ड, साइज ठुलो गर्नु छ भने यहाँबाट के गर्न सक्छौ, ठुलो। अन्डरलाइन छ भने अझै ठुलो गर्नु छ भने अझै गर, हेर भयो कि भएन? अझै ठुलो गर्नु छ अझै गरौँ। अन्डरलाइन दिनु छ भने के गरिदिने त, यहाँबाट अन्डरलाइन दिने, भयो कि भएन? इन्टर की हान्ने। यहाँसम्म हाम्रो रेडी भयो। त्यसपछि यहाँ हेर तिनवटा हाम्रो अप्सनहरू दिएको छ, छ कि छैन? छ। अब तिमीहरूले यो कुराहरू त टाइपिङ गर्न सक्छौ होइन? ल यहाँ हेर, जस्तै यो बोल्ड यो हटाइदेऊ, यो हटाइदेऊ।
सर।
मैले यहाँ श्रेष्ठ कम्प्युटर लेखिदिएँ, हरिपुर जस्तो 2 सर्लाही, ल भयो। ल यो दुईवटा लेखिदिएँ, लालबन्दी LALBANDI Lalbandi comma Nawalpur Sarlahi जस्तै नेपाल। ल भयो। यो किन हटिरहेको छैन? ल भयो। ल अब यसको स्पेसलाई मिलाउनु छ भने यसलाई के गरिदिने त, सिलेक्ट गर्ने। यो पुरैलाई के गर्ने त, सिलेक्ट गर्ने।
सिलेक्ट गर्ने।
यहाँ मैले के गरिदिएँ त, सिलेक्ट, यहाँ गएँ अनि स्पेसमा अझै मिलाउनु पर्यो, अझै मिलाएँ।
रिमुभ स्पेस।
हेर त भयो कि भएन? साइज सानो गर्नु छ, सिलेक्ट गरिदिने, साइज के गरिदिने, यहाँबाट सानो गरिदिने।
र भयो। बोल्ड गर्नु छ, बोल्ड गर्नु। अब यो तिनटै ठाउँमा हाम्रो के दिनुपर्छ, यो सिम्बल दिनु पर्यो, 1 2 र 3। त्यसको लागि कहाँ जाने त, बुलेट्समा जाने। अब बुलेट्समा यो सिम्बल छ, यो सिम्बल हालिदिने भयो। बाँकी काम गर्न सक्छौ, सकिन्छ, तयारी भयो त। अब यो भयो कि भएन? कति मजा, कति इजी छ, छ कि छैन? अब यसैमा पेज कलरहरू गर्नु पर्यो त। अब पेज कलरको बारेमा त हामीले पढेको छैन, तर हामीले चाह्यो भने यहाँबाट गर्न सक्छौँ। भयो। अब योहरूमा किन आएन भने यसमा राइट क्लिक गरेर एड टेक्स्ट गऱ्यो भने कलर मात्रै के हुन्छ त, फिल हुन्छ। होइन, यो सेप्स लिएको छु नि त, भयो कि भएन? यिनीहरूमा त हामीले केही कुराहरू लेख्ने हो, जस्तै यो सेप्स भएन, यस कलरैमै होस् यो, जस्तो यहाँ जाऊ अनि के गरिदियो त, फिल गर्नु भयो। प्यान नम्बरमा पनि फिल गर्नु छ, सेप्समा गएर के गरिदियो त, फिल गरिदियो ल भयो। अब केमा गर्नु छ, यसमा पनि गर्नु छ, किनभने यसको तिम्रो पेजै आउँछ क्या, बुझ्यो? यो पहिलो खालको भनेको हाम्रो के आउँछ त, पेजै आउँछ। अब यहाँ त हामीले फोटो टाँस्छौँ, चाह्यो भने हामीले फोटो पनि राख्न मिल्छ, बुझ्यो? ल मैले यहाँबाट के गरेँ त, ल हेर भयो, रेडी, सकिन्छ अब बनाउन। ल अब तिमीहरूलाई मैले सेमको सेम बनाइदिएँ होइन। अब तिमीहरूले बनाउनु पर्ने भिडियो पनि बनिसकेको छ, मैले भिडियो स्टप गरिदिएँ। तिमीहरूले भोलिसम्म यो गरेर हेराइदेऊ कि अहिले भ्याउँछौ ठ्याक्कै।